गाइज, हामी चाहिँ साली नदी जाँदैछौँ, तर यहाँ धेरै नै जाम छ, हेर्न सक्नुहुन्छ। साली नदीको जाम हो गाइज।
पुण्यभूमि पाउनु नेपाल हुने सम्पूर्ण श्रद्धालु भक्तजनवासी नमस्कार व्रत शिरसं हार्दिक हार्दिक स्वागत गर्दछ।
लु हेर्नु पहिला।
सम्पूर्ण परिवारको दीर्घायु, स्वास्थ्य र समृद्धिको कामना गर्नुहुँदै
तल नै हेर्दैन फेरि। भिड त पुरै भिड है।
तपाईँको छोरा स्मरण डङ्गोल वर्ष 7को माधव नारायण भगवानको प्राङ्गणमा रहेको माइकिङ स्थलमा आइराख्नु भएको छ। कृपया नहडबडाइकन नआत्तिकन बिस्तारै आउनुहोस्। हाम्रो यस उपदेश वास गरून्। माधव नारायण भगवानले उहाँको सदा सर्वदा रक्षा गरून्, कल्याण। र यसै क्रममा भक्तपुर निवासी गीता ठाकुरजीले पनि माधव नारायण भगवानको मूल मन्दिर निर्माणमा रु 250 सहयोग गरी पुण्य आर्जन। सुनिता डङ्गोल, सुनिता डङ्गोल हाम्रो माइकिङ स्थानमा रोएर बसिराख्नु भएको छ। कृपया तपाईँले यस माइकलाई सुनिराख्नु भएको छ भने माधव नारायण भगवानको प्राङ्गणमा रहेको यस माइकिङ स्थानमा आइदिनु होला। सुनिता डङ्गोल, तपाईँको छोरा स्मरण डङ्गोल वर्ष 7को माधव नारायण भगवानको समस्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै माधव नारायण भगवानले बाटो रक्षा गरून्। नदी गङ्गा माताको, हरिहर महादेवको।
ए यहाँ रहेछ, नजाने आऊ उता नजाने होइन, आऊ।
र यसै क्रममा सोमबहादुर तामाङ कपन निवासी, कपन बौद्ध निवासी सोमबहादुर तामाङले आफ्नो समस्त परिवारको मनोकामना प्रति भगवान
उता अलिक बिचमा जाऊ न, अलिक बिचमा जाऊ न, बिचमा। यो चाहिँ साली नदीको है, यो नुहाउने ठाउँ हो। यो चाहिँ कुण्ड साली नदी, साली नदी भनेर यसलाई भन्छ खासमा होइन साथी हो होइन। यस्तो साली नदी हो, माथि मन्दिर हो। हाम्रो छोराले पनि यहाँ नुहाएको आज। ल यस्तो छ है।
Horse riding
ल यहाँ
स्कुटर चलाउ।
ल यस्तो है, यहाँ पनि यो चाहिँ माथिहरू साली नदीको बस्तीहरू रहेछ होइन। यता यहाँनिर चाहिँ के हो रहेछ, यता गोमा, गोमा भन्दो रहेछ यतातिर है। अनि चाहिँ गोमा, गोमा, गोमाको भन्ने रहेछ होइन। खोइ गोमा माता, खोइ गोमा माताहरू यहाँ कहाँ हो? कुटी भनेको के हो यो? यो गोमा कुटी। ल यहाँ चाहिँ गोमा कुटी रहेछ है। के अरे ल गोमा कुटी है, गोमा कुटी उता होइन, ल यहीँ भगवान् रोक्नुपर्छ। गोमा कुटी ढोका जिउ गर्ने ल, ल, यसो, यसो। ल, उता हिँड, उता, उता। हिँड, ल, यता अगाडि हिँड, उता अगाडि ल। खै। यता गोमाकोटी त कति भिड हो। ल। यहाँ जिउ गर ल, यहाँ जिउ गर ल, गोमाकोटी ल। ल माता गोमा ल, यहाँबाट जिउ गर, अब यहीँबाट जिउ गर।
जय माता गोमा।
ल ल भिड भयो ल। ल यता यता ल माता गोमा ल। ओहो, यहाँ पनि ल, यहाँ चाहिँ होम गर्ने ठाउँ रहेछ, यहाँ चाहिँ होम गर्ने ठाउँ रहेछ है। यो होम गर्ने ठाउँ यहाँ चाहिँ होम गर्ने ठाउँ। ए हिँड बाबु हिँड, उता उता निस्क, यता निस्क। ल होम गर्ने ठाउँ यता अगाडि म छ, यता यहाँ हेर हेर ल, यहाँ हो जिउ गर ल ल। ए हर हर
माता बस्ने घर
यता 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 बाटो नजिक, यता यता
यहाँनिर अहिलेसम्म जा।
ल हर हर
यस्ता रीतिले जब गौवा बलानीले यही कुटीमा बसेर दुःख गरिन्, हुर्काइन्, बढाइन्, बच्चा जब भइन्, हरि कतै बुढा भएका भौँ पति पनि छोडेर गए।
कुटी हो भनेर देख्यो त अनि देख्यो त्यही हो।
छोरा छोरा गए यता पनि हेर्दा हेर्दै 10 महिना भयो, हरि कतै पनि नारायण बालक पैदा भयो।
हर हर
नारायण। यस्ता रीति साथीहरूले सबैलाई सोधे, यसो हेर्दा त नमराजले बाउ पनि थाहै थिएन। आखिरीको पल्लो छेउमा घरमा आएर माता सोधे, ए माता, सबै साथीहरू मलाई बिना बाउको छोरो भन्छन्, मेरो बाउ को हो, कहाँ छन्, कस्तो अवस्थामा छ? हरि कसै परि नारायण लागे सोधन।